कार्तिकमा आएको अविरल वर्षापछिको बाढी, पहिरो र डुबानबाट कृषि क्षेत्रमा करिब 2 अर्ब 91 करोड बराबरको क्षति भएको अध्ययनले देखाएको छ। विपदका कारण चालु आर्थिक वर्षमा करिब 5 देखि 7% धान उत्पादन घट्ने सरकारी अनुमान छ। यस्तो अवस्थामा पीडितहरूलाई राहत तथा पुनर्स्थापनाको लागि आवश्यक कदम चाल्नुपर्ने देखिएको छ। एक रिपोर्ट।
गत कार्तिक 15, 16 र 17 गते अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानका कारण कृषि क्षेत्रमा करिब 2 अर्ब 91 करोड बराबरको क्षति भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार पारेको स्थलगत अध्ययनले सबैभन्दा बढी क्षति धान बालीमा भएको देखाएको हो। अध्ययनले कार्तिकको वर्षाले धान बालीमा मात्र 2 अर्ब 66 करोड 41 लाखको नोक्सानी गरायो। देशभर 20,001.52 हेक्टरमा लगाइएको 75,674 मेट्रिक टन धान नष्ट वा प्रभावित भएको छ। यसले यस वर्षको धान उत्पादनमा 5 देखि 7% सम्म घट्ने अनुमान गरिएको छ। प्रदेशहरूमध्ये कोशी सबैभन्दा बढी प्रभावित भएको छ, जहाँ 2 अर्ब 5 करोड भन्दा बढीको क्षति भएको अध्ययनले देखाएको छ। त्यसपछि मधेसमा 22 करोड 76 लाख र लुम्बिनीमा 13 करोड 68 लाख बराबरको क्षति भएको अध्ययनले देखाएको छ। तरकारीको लागि पकेट क्षेत्र मानिएको सुनसरी, सिराह, धनुषा, महोत्तरी, सर्लाही लगायतका जिल्ला बढी प्रभावित भएको पाइएको छ। त्यसपछि तरकारी र केरा बालीमा पनि क्षति भएको अध्ययन प्रतिवेदनले देखाएको मन्त्रालयका सूचना अधिकारी समेत रहेका वरिष्ठ कृषि अर्थविद महानन्द जोशीले जानकारी दिए। सबैभन्दा बढी क्षति कोशी प्रदेश र त्यसमा पनि झापा जिल्लामा सबैभन्दा बढी धान बालीमा क्षति पुगेको छ। विपदका कारण मधेस, बागमती र गण्डकी प्रदेशमा क्रमशः क्षति पुर्याएको छ। समग्रमा करिब 20,000 हेक्टर धान बालीमा क्षति पुगेको प्रतिवेदनले देखाएको छ।
कार्तिक महिनामा आएको अविरल वर्षाले पाक्नका लागि तयार भएको धान बालीलाई सबैभन्दा बढी क्षति पुर्याएको छ। त्यसपश्चात तरकारी, आलु, केराबारीमा चाहिँ यसले क्षति पुर्याएको देखिन्छ। यो क्षति चाहिँ विशेष गरी कोशी प्रदेशमा बढी देखिएको छ। त्यसपश्चात मधेस, बागमती र गण्डकी प्रदेशमा क्षति भएको देखिन्छ। कोशी प्रदेशमा पनि विशेष गरी झापा जिल्लामा धान बालीमा बढी क्षति देखिन्छ भने समग्रतामा हेर्दा करिब 20,000 हेक्टर धान बालीमा चाहिँ कार्तिक महिनामा आएको अविरल वर्षाबाट क्षति भएको देखिन्छ।
विपदका कारण चालु आर्थिक वर्षमा करिब 5 देखि 7% धान उत्पादन घट्ने अनुमान गरिएको छ। विशेष गरी मधेसमा तरकारी बालीको उत्पादन घट्ने पनि अध्ययनले देखाएको सूचना अधिकारी जोशीको भनाइ छ।
यस वर्ष धान बालीको उत्पादन मधेसमा भएको सुक्खा र यो दुई पटक भएको अविरल वर्षाका कारण करिब 5 देखि 7% धान उत्पादन चाहिँ घट्ने हामीले प्रारम्भिक अनुमान गरेका छौँ। यसै गरी तरकारीको उत्पादन पनि केही हदसम्म घट्ने अनुमान गरेका छौँ। यो तरकारीको उत्पादन विशेष गरी मधेस प्रदेशमा घट्ने अनुमान गरिएको छ, जहाँ चाहिँ तरकारी बालीमा चाहिँ क्षति बढी भएको हामीले विवरणबाट प्राप्त गरेका छौँ।
अध्ययनमा विपदबाट हुने क्षति न्यूनीकरणका लागि चेतनामूलक कार्यक्रममा जोड दिन प्रदेश र स्थानीय सरकारलाई सचेत गराइएको छ। मौसम सम्बन्धी जानकारी लिने र त्यसबारे कृषकहरूको घर घरमा जानकारी गराउने काममा स्थानीय तथा प्रदेश सरकारले विशेष ध्यान दिनुपर्ने कुरा पनि प्रतिवेदनले औँल्याएको छ।
नेपाल सरकारले प्राथमिकता दिएको कृषि बिमा कार्यक्रममा कृषक दाजुभाइ दिदीबहिनीहरू जोडिन आवश्यक देखिन्छ भने विभिन्न ठाउँहरूमा काम गरिरहनुभएका विकास साझेदार संस्थाहरूले पनि यी जुन ठाउँमा चाहिँ किसानहरू विपदबाट किसानहरूलाई क्षति पुगेको छ त्यस ठाउँमा चाहिँ एकद्वार प्रणालीबाट जिल्ला स्थित निकायहरूको समन्वयमा राहतका अथवा पुनर्स्थापनाका कार्यक्रम सञ्चालन गर्न सकियो भने चाहिँ किसानका जुन पीरमर्का छन् त्यो सम्बोधन हुने सम्भावना चाहिँ देखिन्छ।
प्रतिवेदनमा राहत तथा पुनर्स्थापनाका लागि कृषि बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन सुझाव दिएको छ। बीमामा जोडिन पनि कृषकहरूलाई प्रोत्साहन गर्नुपर्ने उल्लेख गरिएको छ। दात्री निकायहरूले विपदमा परेका कृषकहरूलाई राहत दिन सके उनीहरूको पीडा सम्बोधन हुने सुझाव पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।